के तपाईंलाई थाहा छ महादेवले गंगालाई आफ्नो जटामा किन बाँधेर राख्नुभयो? पुरानो समयको कुरा हो। राजा भागीरथले आफ्ना पूर्वजहरूको मुक्ति पाउन गंगालाई स्वर्गबाट पृथ्वीमा ल्याउन कडा तपस्या गरेका थिए। धेरै वर्षसम्मको कठोर साधनापछि भगवान विष्णुले गंगालाई पृथ्वीमा जान अनुमति दिनुभयो। तर समस्या त्यहाँ थियो। स्वर्गमा बहने गंगा असीमित वेगले बग्थिन्। यदि सिधै पृथ्वीमा चर्थिन् भने पृथ्वीको अस्तित्व नै सङ्कटमा पर्थ्यो। त्यसैले सबै देवताहरूले महादेवसँग प्रार्थना गरे, हे भोलेनाथ, तपाई बिनाको सहाराले पृथ्वीले गंगालाई सहन सक्दैन। महादेव करुणामय र विश्वपालक आफ्नो विशाल जटामा गंगालाई समेटेर राख्नुभयो। गंगा अहंकारी भएर आफूलाई रोक्न कसैले नसक्ने ठान्थिन्, तर महादेवको अनन्त जटाभित्र अड्केपछि उनको सारा अहंकार चकनाचुर भयो। जब गंगाले नम्रता स्वीकार गरिन्, तब मात्र महादेवले बिस्तारै आफ्नो जटाबाट उनको धाराहरू पृथ्वीमा छोड्नुभयो। यसरी गंगाको पवित्र जल हिमालय हुँदै भारतवर्ष र नेपालमा बग्न थाल्यो, जसले करोडौं प्राणीलाई जीवन र मोक्ष प्रदान गर्यो। यो कथा केवल एक धार्मिक प्रसङ्ग मात्र होइन, एउटा गहिरो सन्देश पनि हो। अहंकारले गर्दा कोही पनि साँचो मानवता प्राप्त गर्न सक्दैन। जबसम्म नम्रता र समर्पण आउँदैन, तबसम्म जीवनको धारा पनि अगाडि बढ्दैन। गंगालाई जटामा बाँधेर राख्नु भनेको महादेवले अहंकारलाई नियन्त्रण गर्ने शक्ति देखाउनु हो। त्यसैले आज पनि गंगा केवल नदी मात्र होइन, महादेवको आशीर्वादको रूपमा पूजिन्छन्। तपाईलाई यस्तो कथा थाहा थियो? यस्तो भिडियो पाउनको लागि हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।